पछि गएँ म अफिस, राम्रोसँग जाऊ है तिमी पनि एकछिनमा।
हस्।
Bye bye.
बुवा एकैछिन।
किन ढिलो भइसक्यो कि मलाई?
उयो मास्क लगाएर गइसेन।
मास्क किन लाउनु पऱ्यो फेरि?
अनि कोरोना भाइरस त्यत्रो हल्ला चलिरहेछ, अनि लगाएर जानु।
त्यो कोरोना भाइरस भन्ने मात्रै हो क्या त्यो फैलिने त्यस्तै।
होइन, prevention is better than के भने हजुरले थाहा छैन? एक दुई दिन मास्क लाउँदा हजुरलाई के भयो त? राम्रो हुन्छ नि लगाउनु के।
त्यो पनि हो। ल ल, मास्क लगाएर जान्छ है त। तिमी पनि एकछिनमा लगाएर जाऊ है। कुरा त ठिकै हो है, सबै ठाउँमा फैलिरहेछ, एक दुई दिन मास्क लगाउँदैमा राम्रो हुन्छ भने किन नलाउने होइन? ओके लगाएँ त, तिमी पनि एकछिनमा लगाएर जाऊ ल।
हस्, By.
Okay, bye bye. नमस्ते तपाईँहरू सबैजनालाई हाम्रो यो अर्को भिडियोमा फेरि। आज चाहिँ हामीले अलिकति सिरियस इस्युमा भिडियो बनाउन खोजेका छौँ। तपाईँहरूले हाम्रो अलिकति थोरै प्रोमो पनि हेर्नुभयो होला के को बारेमा हामीले भिडियो बनाउँदैछौँ भनेर। पक्कै पनि एउटा सिरियस इस्यु कोरोना भाइरसको बारेमा हामीले भिडियो बनाउँदैछौँ। यो भिडियोमा हामी कोरोना भाइरसको बारेमा त्यति धेरै डिटेलली भन्दा पनि कोरोना भाइरस चलिरहेको बेलामा चाहिँ अब हामीले के गर्ने, कस्तो खालको संयमताहरू अप्नाउने होइन, किनभने जस्तो सुकै समस्याको घडीमा पनि राम्रो संयमता अप्नायौँ भने चाहिँ त्यसबाट चाहिँ हामी बच्न सकिन्छ। त्यो भएर चाहिँ हामीले यो छोटो भिडियो तयार पार्ने कोसिस गरेका छौँ। फर्स्टमा तपाईँहरू सबैलाई थाहा भएको जस्तै, हामीले इन्टरनेटहरूमा हेरिरहेको जस्तै यो भाइरस चाइनाबाट आएको हो भनेर हामी सबैलाई थाहा छ। यो चाइनाको वुहान भन्ने एउटा सी फुड मार्केट होइन, त्यहाँ चाहिँ पहिलोचोटि त्यहाँ भिजिट गरेको मान्छेहरूलाई चाहिँ यो भाइरस देखिएको हो भनेर रिसर्च गर्ने रिसर्चरहरूले चाहिँ भन्नुभएको छ होइन। त्यस्तै यो चाहिँ अब पक्कै पनि ब्याटबाट चाहिँ होइन ह्युमनमा सरेको हो भनेर रिसर्चरहरूले पत्ता लगाइरहेको छ। त्यस्तै कुरामा पनि फेरि यो रिसर्चरहरूले के पनि भनिरहेका छन् भने त्यो सी फुड मार्केटमा चाहिँ सायद चमेराको मासु होइन, ब्याटको मासु चाहिँ बेचेको थिएन अथवा त्यस्तो कुराहरू पनि आइरहेको छ। त्यही भएर साइन्टिस्टहरू, रिसर्चरहरू चाहिँ अहिले पनि अलिकति कन्फ्युजनमा छन् कि यो खासमा साँच्चीकै चाहिँ यो कसरी चाहिँ ह्युमन बडीमा चाहिँ यो इन्फेक्ट हुन सक्यो अथवा यो सर्यो भनेर चाहिँ अलिकति कन्फ्युजनमा छन् होइन। त्यस्तै कतिपय रिसर्चरहरूले चाहिँ यो स्नेकको मार्फतबाट होइन आएको हो भनेर पनि भनिराख्नु भएको छ। फेरि त्यही बेलामा कतिपय रिसर्चरहरूले के वुहानबाट सरेको यो कोरोना भाइरसले चाहिँ स्नेक्सहरूलाई चाहिँ साँपहरूलाई चाहिँ असर गर्छ र त्यहाँबाट सर्छ र भनेर क्वेसन मार्क गर्ने रिसर्चरहरू पनि धेरै हुनुहुन्छ होइन। त्यही भएर तर विशेष कुरा चाहिँ यो भाइरस चाहिँ एकदमै एकदमै यो हाई रेन्जमा चाहिँ फैलिरहेको छ भन्ने कुरा चाहिँ मेन हो। त्यही भएर चाहिँ अब हामी चाहिँ यो बेलामा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ आज थोरै छलफल गर्छौँ। त्यस्तै हामीले भने जस्तै 9805 जना है, 9805 चाहिँ अहिलेसम्म चाहिँ विश्वभरिको 22वटा देशमा चाहिँ देखिसकेको छ र उहाँहरू 9805 जना चाहिँ इन्फेक्टेड हुनुहुन्छ भनेर अहिले इन्भेस्टिगेसनमा हुनुहुन्छ भने त्यस्तै 213 जना चाहिँ अहिलेसम्म उहाँहरू चाहिँ यो भाइरसको कारणले गर्दाखेरि चाहिँ मृत्यु भइसक्यो उहाँहरूको है। त्यही भएर चाहिँ अब यो कस्तो खालको हुँदो रहेछ भने यो चाहिँ फेरि अब हाम्रो कोरियाको एयरपोर्टमा चाहिँ होइन एकदम त्यो टाइट चेकिङहरू भइरहेको हुन्छ होइन। तर कोरियन टाइम्सले चाहिँ के भन्छ भने त्यहाँ टाइट चेकिङ भए तापनि होइन, आउँदाखेरि टाइट चेकिङ हुन्छ, त्यो मान्छेमा इन्फेक्सन देखिँदैन, ऊ इन्फेक्टेड हुँदैन। तर के हुन्छ त, ऊ त्यहाँबाट आइसकेपछि एक दुई दिनपछि, दुई तिन दिनपछि चाहिँ उसमा त्यो लक्षणहरू देखिन थाल्दो रहेछ क्या। अनि त्यसपछि चाहिँ ऊ इन्फेक्टेड हो भनेर बल्ल थाहा हुन्छ। त्यो कारणले गर्दा यो भाइरस अझै खतरनाक छ, किनभने जुन बेला चेकिङ हुन्छ त्यो बेला देखिएको हुँदैन, तर भित्र आइसकेपछि त्यो सर्ने चान्सेसहरू हुन्छ। त्यो भएर चाहिँ हामी अझै धेरै यसमा चाहिँ अझै धेरै अलिक प्रोटेक्सन अप्नाउन चाहिँ जरुरी छ। कोरियामा चाहिँ तपाईँको 11 जनालाई चाहिँ यो भाइरस देखिसकेको छ भनेर न्युजहरूमा आइरहेको छ होइन। त्यही भएर अब हामीले चाहिँ यो यहाँ बस्दाखेरि, अब हामी काम गर्दाखेरि अथवा अब आज त शुक्रबार हो, यो भिडियो रिलिज गर्नुको कारण हामीले शुक्रबार किन रिलिज गर्दैछौँ भने शनिबार र आइतबार अधिकांश साथीहरूको बिदा हुन्छ होइन। अनि बिदाको बेलामा चाहिँ हामी यताउता डुल्ने, यताउता हिँड्ने गर्छौँ। त्यो भएर त्यो बेलामा तपाईँहरूले कस्तो कस्तो कुराहरूमा ध्यान दिने भनेर हाम्रो पहिलो लक्ष्य चाहिँ यो भिडियो बनाउनुको त्यसको लागि हो। ओके, अब चाहिँ एकदम हामीले पर्सनल रूपमा आफूमा ध्यान दिनुपर्ने कुराहरू है। फर्स्टमा मास्क है, तपाईँहरू सबैलाई थाहा भएकै कुरा है। मास्क चाहिँ अब लाग्न सक्छ, मास्क अब ह्या लाउनु पर्दैन, म भित्रै छु होइन, अथवा नर्मली अब केही हुँदैन, चाइनिजबाट आएको हो, चाइनिज मान्छेहरू भएको ठाउँमा मात्र लाग्नुपर्छ, लाउनुपर्छ जस्तो लाग्न सक्छ होइन। तर एकदम ध्यान दिनुहोस् है। म पनि पसलमा काम गर्छु होइन, सुवनमा काम गर्छु म। त्यो काम गर्दाखेरि पनि मैले यसरी नै मास्क लगाइ नै राखेर काम गरिरहेको हुन्छ है। त्यही भएर तपाईँहरू पनि यो मास्क लाउने कुरामा चाहिँ कम्प्रोमाइज नगरिदिनुहोस् होइन। मैले भने जस्तै अब हामी एउटा मोबाइलमा त होइन स्क्रिन प्रोटेक्टर हालेन भने कस्तो आत्तिन्छौँ क्या, मेरो मोबाइलको स्क्रिन फुट्ला कि होइन, मोबाइल के होला कि भनेर कस्तो आत्तिन्छौँ भने होइन। यो त हाम्रो लाइफको कुरा छ होइन, एउटा थोरै प्रिकसनको कुरा छ होइन। यति कुरामा पनि हामी चुक्यौँ भने चाहिँ अब यसमा चाहिँ नचुकौँ भनेर म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। त्यही भएर मास्क चाहिँ कम्पलसरी एकदमै लाएर हिँड्ने गरौँ होइन, यो मास्क चाहिँ तपाईँहरूले नबिर्सिनु होला। त्यस्तै अर्को कुरा चाहिँ हामीले हात धुने कुराहरू है। हात धुने बेलामा चाहिँ होइन, हामीले अब कतै गएर आएको छौँ अथवा केही कतै घुमेर आएको छौँ अथवा खाना खाने बेलामा विभिन्न कुराहरूमा चाहिँ हात चाहिँ मजाले धुने गरौँ होइन। हात धुँदाखेरि चाहिँ यो छ नि तपाईँको पाममा होइन, यहाँ चाहिँ एकदम मजाले रब गर्ने, अनि यो नङको भित्रको पार्टहरू है, नङको छेउको भित्रको पार्टहरूमा चाहिँ एकदम मजाले त्यो अब सेनिटाइजरहरू हुन्छ नि, अल्कोहलिक सेनिटाइजरहरू जसले चाहिँ अलिक राम्रोसँग सफा गर्छ, त्यो चाहिँ राम्रोसँग धुने गर्नुहोस्। किनभने हातमा चाहिँ एकदम धेरै ब्याक्टेरियाहरू जर्म्सहरू हुने कारणले गरेको हुनाले हात धुँदाखेरि चाहिँ तपाईँले हात त पुरै मजाले नै धुनुहोस्, अझ स्पेसली यो पाम अनि त्यसपछि यो नङको पार्टहरू यो चाहिँ एकदम राम्रोसँग धुने गर्नुहोस् है। अनि अर्को चाहिँ तपाईँहरूले जब हात छेउ गर्नुहुन्छ अथवा होइन अब खोक्नुहुन्छ नि, त्यो बेलामा चाहिँ डाइरेक्ट स्किनमा नगर्नुहोस् क्या, यसरी हातले गर्ने अथवा हुन्छ नि कुनै बडी सकेसम्म अब यसरी कपडाले होइन यसरी भए पनि अथवा कुनै रुमालले गर्ने गर्नुहोस् क्या। त्यो हातछिउ गर्दाखेरि चाहिँ त्यो अरू बडी पार्ट्सहरूमा पनि त्यो पर्न नदिनुहोस्, त्यो पनि र अरूहरूलाई पनि इन्फेक्ट नहोस् भन्ने कुराले गर्दाखेरि हातछिउ गर्दाखेरि एकदम ध्यान दिनुहोस् तपाईँहरूले। यो त भयो तपाईँहरू आफैमा रहने कुरा होइन। त्यसपछि डाइटको कुराहरू, डाइटमा चाहिँ अलिकति तपाईँहरूलाई थाहा नै होला होइन, जसको इम्युनिटी पावर अलिक कम हुन्छ उहाँहरूलाई रोगले छिटो टिप्छ क्या। त्यही भएर डाइटमा ध्यान दिनुहोस् होइन, अलिकति फिजिकली फिट हुन तयार गर्नुहोस् होइन, त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा। र विशेष अब तपाईँहरूको भोलि सायद अब बिदा हुन्छ, कतिपय साथीहरू घुम्न जान खोज्नुहुन्छ, यताउता गर्नुहुन्छ, त्यो समयमा चाहिँ होइन तपाईँहरू विशेष गरी अलिकति क्राउडेड एरियाहरूमा नजानुहोस् है। अलिकति मार्केट एरिया हुन्छ नि, अलिक क्राउडेड एरियाहरू, त्यस्तो ठाउँहरूमा सकेसम्म नजानुहोस्। त्यसपछि बिना काम होइन नजिकको त्यो हस्पिटल एरियाहरूतिर पनि सकेसम्म नजानुहोस् क्या, किनभने यो रोग चाहिँ तपाईँको रेस्पिरेटरी सिस्टमबाट पनि धेरै सर्ने भएको हुनाले, सास प्रश्वासले गर्दा सर्ने भएको हुनाले त्यस्तो ठाउँहरूमा चाहिँ अझै धेरै खतरनाक हुन्छ होइन। अनि अर्को जनावरहरूसँग होइन, जनावरहरूसँग चाहिँ कनेक्सन सकेसम्म नराख्नुहोस् क्या, चाहे त्यो मरिसकेको शरीर होस् अथवा जीवित जनावर नै होस्, उनीहरूसँग चाहिँ सकेसम्म त्यो कनेक्सन चाहिँ नराख्नुहोस् होइन। त्यो राख्दाखेरि चाहिँ अब अझ यो रोगले चाहिँ छुने अथवा लाग्ने चाहिँ हुनसक्छ होइन। त्यसपछि अब तपाईँहरूले यो अलिकति डरलाग्दो होइन, त्यो के के कुराहरू गर्दाखेरि चाहिँ मलाई यस्तो भयो होला जस्तो लाग्ने अथवा अलिकति प्रिकसन मलाई अलिक डर लाग्यो जस्तो लाग्छ भने पहिलो चाहिँ घाँटी दुख्ने है, घाँटी दुख्ने, अलिकति अब हुन्छ नि गाह्रो हुने, खोकी लाग्ने, अब मैले खोकी जस्तै होइन, खोकी लाग्ने त्यस्तो भयो भने चाहिँ अलिकति एलर्ट हुनुपर्छ तपाईँहरू होइन। त्यसपछि अर्को भन्छ हाइपरथर्मिया होइन, त्यो भनेको चाहिँ तपाईँको बडी चाहिँ एकदम हिट हुने क्या, टेम्परेचर एकदम हाई होइन, जतिखेर पनि बडी हाई भइरहेको तर ज्वरो नआए पनि तपाईँको बडी चाहिँ एकदम हिट भइरहेछ भने त्यो पनि अलिकति डरलाग्दो समय हुनसक्छ होइन। त्यसपछि कफ भइहाल्यो होइन, एकहोरो खोकी लाग्ने, त्यसपछि निमोनिया भयो, निमोनिया रोग तपाईँमा छ भने, त्यसपछि ज्वरो भयो र अर्को टाउको दुख्ने, यो कुराहरू तपाईँमा भइराख्यो भने चाहिँ नजिकको एउटा होइन हस्पिटलहरूमा अथवा कतै चाहिँ तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। यो हुने बित्तिकै तपाईँहरूलाई भयो भनेको होइन, तर यस्तो अलिकति हुने बित्तिकै तपाईँहरू चाहिँ अलिकति केयरफुल भएर त्यसलाई केयर गर्न सक्नुहुन्छ होइन। र कोरियाले चाहिँ अहिले 1339 भनेर चाहिँ होइन एउटा हटलाइन नम्बर राखेको छ होइन। तपाईँहरूलाई यदि गाह्रो लाग्यो अथवा अब अलिकति डरलाग्दो भयो होइन, केही समस्या एकदम आपतकालीन अवस्थामा चाहिँ तपाईँहरूले 1339 मा कल गर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ तपाईँहरूलाई एउटा इमिडिएट रेस्पोन्स दिन्छ होइन, तपाईँलाई चाहिँ अलिकति हेल्प गर्नलाई चाहिँ तुरुन्तै आउँछ होइन। यो थियो एउटा कोरोना भाइरसको चाहिँ एउटा नर्मल एउटा भिडियो होइन, जसले चाहिँ अब यो भिडियो त्यस्तो डिटेलीमा पनि छैन होइन, तर मेन कुरा भनेको चाहिँ यो समयमा एकदमै गर्नै नहुने कुरा भनेको चाहिँ खेलासी हो क्या। खेलासी चाहिँ हामीले गर्नु भएन होइन। कतै निक्लिँदैछौँ, के गर्दैछौँ, मास्क लगाउँ, हात धुौँ होइन। भनिहालेँ मैले अघि मोबाइलको पनि इक्जाम्पल दिएँ, हामी मोबाइलको होस् चाहे आफ्नो गाडीको होस् होइन, कति धेरै माया गर्छौँ होइन, तर अहिले शरीरको कुरा छ र थोरै दिन मास्क लाएर अलिकति प्रिकसन युज गरेर जथाभावी नघुमेर होइन राम्रो हुन्छ भने नगर्ने किन होइन। त्यही भएर त्यही हो, तपाईँको साथीहरूलाई पनि यो इन्फर्मेसन बाँड्नु होला होइन, यो इन्फर्मेसन पक्कै पनि हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई। त्यही हो, एकअर्कामा प्रेम फैलाउनुहोस्, एकअर्कालाई साथ दिनुहोस् होइन, सरसल्लाहहरू एकअर्कामा राम्रो बाँड्नुहोस्, अन्त्यमा त्यही भन्छु। र पहिलाचोटि हामीले जुन भिडियो बनाएको थियौँ त्यो भिडियोमा चाहिँ हामीले त्यो युगा सिन्चङसको बारेमा भनेको थियौँ। अब त्यसमा चाहिँ एउटा नराम्रो न्युज भनेको उहाँ साथी चाहिँ अहिले नेपाल फर्किसक्नुभयो भन्ने कुरा सुनेको छु होइन। त्यस कारणले गर्दा तपाईँले त्यो युगा सिन्चङस भन्ने कुराहरूलाई चाहिँ अलिक ख्यालमा राख्नु होला त्यो कुरालाई पनि होइन। त्यस्तै यो कोरोना भाइरस हुने जेलसम्म मास्क लाउन नबिर्सिनु होला। ओके, सुनिदिनु भयो यत्रो समयसम्म तपाईँहरूलाई एकदम धन्यवाद। र आउने दिनहरूमा अरू भिडियोहरू पनि बनाउने छौँ, राम्रो टपिकहरू, राम्रो स्टोरीहरू भेट्यो भने चाहिँ हामी त्यसमा भिडियो बनाउनेछौँ। तपाईँहरूलाई एकदम धेरै धन्यवाद।